आरती, मैले त स्कुलमा पढाउन पाउने भयो भनेपछि तपाईँ स्कुलमा गएर पढाउन जाने भन्नुहुन्छ, अब घरको काम चाहिँ कसले गर्छ, मेरो अवस्था यस्तो छ, मैले काम गर्न सक्दिनँ भनेपछि चन्द्रेको आमाले आरतीलाई गाली गरिरहेकी हुन्छिन्। यता चन्द्रे शिव मुकेश गोठमा काम गर्दै थिए। त्यतिकैमा त्यहाँ मुना आएपछि चन्द्रेले मुनालाई तिमीले स्कुलमा पढाउन पाउने भयो भनेका मात्र थिए। त्यतिकैमा त्यहाँ शिव दाइले अब त मास्टरनीको श्रीमान हुने भयो भनेपछि दाइको कुराले तिमीले चित्त नदुखाउ है मुना भन्दै त्यहाँ चन्द्रेले मुनालाई सम्झाइरहेका हुन्छन्। फेरि चन्द्रेले मुनालाई भोलिदेखि तिमीले स्कुलमा पढाउन जानुपर्छ, आज नै तिमीले स्कुलको ड्रेस सिलाउ है, सिरानीमा मैले पैसा राखेको छु भनेपछि मुना घरमा गएर यो पैसा पनि तपाईँले ऋण निकाल्नु भएको त होला नि, अब म स्कुलमा काम गरेर घरको सबै समस्यामा सहयोग गर्न चाहन्छु भन्दै मुना त्यहाँबाट लुगा सिलाउन भनेर टेलरतिर गएकी हुन्छिन्। त्यतिकैमा त्यहाँ आरतीले भोलिदेखि त मुना दिदी स्कुलमा पढाउन जाने भन्नुहुन्छ, घरको काम चाहिँ कसले गर्छ भनेपछि आरती तिमीले किन मुनालाई देखि नसहेको, उसले स्कुलमा गएर पढाउँदा तिमीलाई किन टाउको दुखेको, मुनाले स्कुलमा गएर पढाउँदा तिमी खुसी हुनुपर्ने होइन भन्दै त्यहाँ तुलसा भाउजूले मुकेशको श्रीमतीलाई भनेपछि उहाँले जागिर खाएर हामीले पैसा पाउने हो र भन्दै त्यहाँ आरतीले मुनाको खेदो खनिरहेकी हुन्छिन्। अनि त्यहाँबाट मुनाले स्कुलमा गएर काम नगर्ने कुरा गरेपछि यता चन्द्रेले मुनालाई सम्झाउँदै यिनीहरूले भनेर के हुन्छ, तिमी स्कुल गएर पढाउनु पर्छ भन्दै त्यहाँ चन्द्रेले मुनालाई सम्झाइरहेका हुन्छन्। भोलिपल्ट मुना काममा जान लागेका मात्र थिए। चन्द्रेको श्रीमती यानि कि मुनालाई आँखा तरिरहेका हुन्छन्।